युधिष्ठिरादि पञ्च पाण्डवहरूका सन्निकटमा भगवान श्रीकृष्णले भगवानका पावन वाणीहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ। बोल राधा सर्वेश्वर भगवानको
जय हो।
दृढधन्वा नाम गरेका राजालाई बडो चिन्ता जाग्यो। लौ न मलाई यो ऐश्वर्य कहाँबाट आयो? मेरो यस्तै पतिव्रता नारी पत्नी मैले कहाँबाट पाएँ? यस्तो अटकण्टक चक्रवर्ती राजा बन्न पाउने सुअवसर मलाई कहाँबाट आयो भन्ने यस्तो चिन्ता जागेको कारणले आज उनका दरबारमा वाल्मीकि नाम गरेका ऋषि आउँदै हुनुहुन्छ। ते वाल्मीकि नाम गरेका ऋषिले ते दृढधन्वा नाम गरेका राजालाई पूर्वजन्मको इतिहास बताउँदै हुनुहुन्छ। हे राजन, तिमी चिन्ता नगर। हिजो पूर्वजन्ममा तिमी ताम्रपर्णी नदीको तटमा सुदेव नाम गरेको ब्राह्मण भएर जन्म लिएका थियौ। तिम्री अहिलेकी चारुमती पत्नी गौतम ऋषिका छोरी गौतमी भएर आएकी थिइन्। दैवको योग प्रारब्धको खेल, तर तिमीमा के भयो भने सन्तानको जन्म भएन। सन्तानको जन्म नभइसकेपछि धेरै दुःख भोग्यौ, कष्ट भोग्यौ, अत्यन्त पीडा सहेर कैयौँ कालसम्म भगवानको सेवा गर्दै गर्दै अगाडि बढ्यौ। तथापि एक दिन तिम्रो मनमा यस्तो प्रकारको भावना आयो, हे पत्नी, हे महारानी, आज हामीमा यस्तो ऐश्वर्य भएर पनि, यस्तो वैभवशाली भएर पनि यो ऐश्वर्यको रक्षा गर्ने हेतुले, यो ऐश्वर्यको रक्षा गर्नका लागि हामीमा सन्तानको जन्म भएन। लौ अब सन्तान त पक्कै हामीलाई चाहिन्छ, के गर्ने उपाय के छ भनेर आफ्नी सुशील पत्नीलाई जब बिन्ती गरेका थिए, तब ती अत्यन्त सुशील स्वभावकी रहेकी ती पत्नीले हेर सन्तानको खोजी नगरेर सन्यासी सर्वथा सुखम, बरु सन्यास दीक्षा ग्रहण गरौँ, यसैमा आनन्द आउँछ भनेर आज आफ्ना पति सुदेवलाई विविध प्रकारका ज्ञानका विषय, भक्तिका विषय, वैराग्यका चिन्तनहरू गराउँदै गराउँदै आज अगाडि बढ्दै गएको खण्डमा ते सुदेव नाम गरेका ब्राह्मण आज सन्तानको इच्छाले बडो अहोरात्र अश्रुधारा बहाइरहेको देखेर अब यसरी भएन हे पतिदेव, यदि सन्तानकै चाहना गर्ने हो भने अब हामी जङ्गल जानुपर्छ। जङ्गलमा गएर भगवानका पावन वाणीहरूको चिन्तनका साथमा भगवानको बडो तपस्या गर्नुपर्ने हुन्छ भनेर ती गौतम ऋषिकी छोरी गौतमी आफ्ना पति सुखदेवलाई साथमा लिएर जङ्गलमा प्रवेश गर्नुभयो। अनन्तकालसम्म कष्टमय तपस्या गर्दै गर्दै अगाडि बढ्नुभएको थियो। तपस्या गर्दा गर्दा भगवान नारायण एक दिन प्रसन्न भएर उनीहरूका माझमा आज भगवान स्वयं प्रकट भएर आशीर्वाद दिनुभयो। ते सुदेव नाम गरेका ब्राह्मण अनि गौतमी नाम गरेकी ब्राह्मण पत्नीले प्रार्थना गर्दै भन्नुहुन्छ, हे जगतका पिता, हे जगतका कारक, हे प्राणधारी, हे विश्वका आधार, हजुरका चरणमा कोटि कोटि वन्दना गर्दछौँ। हजुरको शरणमा हामी आएका छौँ। हजुरलाई थाहा नै छ हामी सन्तानको इच्छाले सन्तान प्राप्ति गर्ने हेतुले आज हजुरको चिन्तन गरेर अगाडि बढिरहेका छौँ भनेर यसरी बिन्ती प्रार्थना गरिसकेपछि भगवान स्वयं नारायण प्रसन्न भएर आज हेर ब्राह्मण दम्पति, तिमीलाई सन्तान त म पक्कै दिन्छु, सुयोग्य सन्तान म दिन्छु, तर एउटा कुरा ख्याल तिमीले के गर्नुपर्छ भने तिमीलाई सन्तानको सुख छैन, यो जन्म होइन कैयौँ जन्मसम्म तिमीलाई सन्तानको सुख लेखेको छैन। यस्तो प्रकारको वाणी जब भगवानका श्रीमुखबाट आएको थियो, सुदेव नाम गरेको ब्राह्मण तत्काल बेहोस भएर मूर्छा पर्न पुगे। जब आफ्ना पति मूर्छा भएको देखेर गौतमी नाम गरेकी पत्नी बडो रुन थालिन्, करुणा गर्न थालिन्, अश्रुधारा बगाउँदै बिन्ती गर्न थालिन्, हे प्रभु, हजुरले जन्म दिएर आज पालन गर्नुभयो, आज यो उमेरसम्म ल्याउनुभयो, आज यही उमेरसम्म ल्याउँदै गर्दा कुनै प्रकारको कष्ट पक्कै भएन, दुःख पक्कै भएन, तर एउटै सन्तानको पीडा हामीमा रहेको थियो। त्यही सन्तान प्राप्तिका लागि आज यज्ञ गऱ्यौँ, अनुष्ठान गऱ्यौँ, हजुरकै तप गर्दै आफ्नो जीवनलाई व्यतीत गऱ्यौँ। जीवन व्यतीत गर्दा गर्दा 10,000 वर्ष त व्यतीत भए, तर हजुरलाई प्राप्त गऱ्यौँ प्रभु, आफूले जन्म दिएर आफैले मार्न कदापि यो सुहाउँदैन। अब हजुरले के गर्नुहुन्छ भनेर यसरी रोइरहेकी ती गौतमीलाई देखेर भगवान विष्णुका वाहन गरुडजीलाई बडो दया लाग्यो।
अनि गरुडजीले भन्नुहुन्छ, हे नारायण, हे नारायण, यिनको दुःख, यिनको पीडा, यिनको कष्टलाई हामीले निवारण गर्नुपर्छ, यिनलाई पुत्रदान प्रदान गर्नुपर्छ, दिनुहोस् भन्नुभयो। तर भगवानले के भन्नुहुन्छ गरुडजीलाई, हेर गरुड, अब यिनलाई राम्रो पुत्र देऊ, म तिमीलाई वचन दिएँ, राम्रो पुत्र प्रदान गर, त्यो पुत्र बडो भाग्यमानी बन्नेछ, तर त्यो भाग्यमानी भए तापनि दुःख पनि त्यो पुत्रले दिनेछ भनेर आशीर्वाद दिँदै आज ती सुदेव नामगिरीको ब्राह्मण अनि गौतमी नामगिरीकी पत्नीलाई सन्तान हुने वरदान प्रदान गर्नुभयो। बोलो हरि श्री कृष्णचन्द्र भगवानको। यस ज्ञान महायज्ञमा दानवीर दाताहरूको आगमन भइरहेको छ। स्वर्गीय हजुरबुवा रामदत्त खनिया, स्वर्गीय आमा तीर्थकुमारी खनियाको स्मृतिमा नाति सुजन खनिया र नातिनी बुहारी मुना गुनीबाट ज्ञान महायज्ञलाई सफल तुल्याउनको लागि रु 5555 रुपियाँ प्राप्त भएको छ। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे सोचेका कार्यहरू सफल भएर जाउन्। म मुना बहिनीलाई यदि यो आवाजलाई सुन्दै हुनुहुन्छ भने ज्ञान मञ्चमा आइदिनुहोला। त्यसै गरी भरतपुर महानगरपालिका 8 निवासी
मुनाको आमा हाम्रो
मुना बहिनीको माता आदरणीय भाउजू आउँदै हुनुहुन्छ, जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी भरतपुर महानगरपालिका वार्ड नम्बर 8 निवासी सरोज मैनाली तथा गीता उप्रेतीको ज्येष्ठ सुपुत्र स्वराज मैनालीको भोलि जेठ 18 गते पर्न गएको सातौँ जन्म उत्सवको अवसरमा उहाँको माता गीता उप्रेतीज्यूले यस ज्ञान महायज्ञमा रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। म गीता उप्रेतीज्यू यदि यो आवाजलाई सुन्दै हुनुहुन्छ भने ज्ञान मञ्चमा आइदिनुहोला टीका ग्रहण गर्नको लागि।
त्यो पनि सँगसँगै होला, यो पनि त्यो पनि भन्नु सँगसँगै उनीहरूको प्रमाणपत्र अहिले प्रमाणपत्र मुना मुना यहाँ अहिले चाहिँ प्रमाणपत्र बनाइदिन्छ है, त्यहाँ लगेर प्रमाणपत्र बनाइदिनु भन्नु।
हजुर नआउने यता?
अर्को नि पढिदिनु न, दुइटै पढिदिनु एकचोटि।
अनि भरतपुरबाट आएर अनि 1000मा सीमित त अलि सुहाएन, कम्तीमा नि 5000 पुऱ्याउनु पर्ने हो,
हजुर। पर्ने अब अहिले त्यस्तै पऱ्यो, त्यही भएर नत्र मन त भएको आएको मौका परे भएर त्यही पनि
कमसेकम 25 त बोल्नु। मौका फेरि पनि परिहाल्छ नि।
पर्छ। अब यो यज्ञ भएर त्यतिकै के जानु हुने
2500 गर्नुभएको भए अझै राम्रो, धेरै त भनिनँ नि है, 2500 भन्छु।
हुन्छ। अब ठिकै छ, होइन सहयोग त अरू बेला नि भइहाल्छ नि।
जय होस्, कल्याण होस्, मङ्गल होस्। जोरदार तालीका साथमा स्वागत गरौँ, सम्मान गरौँ।
अर्को पढिदिनु अहिले।
ए लिनुहोस्। रामप्रसाद उप्रेतीज्यू हुनुहुन्छ, खैरेनी नगरपालिका 10 खरकुटेबाट 5055 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे सूचीका कार्यहरू सम्पन्न भएर जाउन्। रामप्रसाद उप्रेतीज्यू यदि ज्ञान महायज्ञमा यो आवाजलाई सुन्दै हुनुहुन्छ भने ज्ञान मञ्चमा आइदिनुहोला। रामप्रसाद उप्रेती तथा अकमाया उप्रेतीको सुपुत्र श्री हरिओम उप्रेतीको आज वैदेशिक यात्रा भएकोले उहाँको शुभयात्राको कामना व्यक्त गर्दै वैदेशिक कार्य सफलताको शुभकामना सहित यस महायज्ञमा रु 5055 नगद सहयोग प्रदान गर्नुभएको छ। उहाँ खैरेनी नगरपालिका वार्ड नम्बर 10बाट हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ। बडो मनको धनी हुनुहुन्छ अनि धनको पनि पक्कै धनी हुनुहुन्छ। हामीलाई यहाँ मात्रै होइन, कहिले देउसे भैलो कार्यक्रम गर्दा होस् वा अन्य विविध प्रकारका उत्सवहरू गर्दा होस्, माताजीले पक्कै सहयोग गरेकै हुनुहुन्छ, गरिरहनु भएकै छ। अघिल्लो यज्ञ, अहिलेको यज्ञ, मन्दिरद्वारा आयोजित हर प्रकारका कार्यहरूमा साथ र सहयोग पक्कै उहाँको परिवारबाट भएकै छ। यो हजुर हामीलाई थाहा नै छ। अहिले भने यो यज्ञलाई सम्पन्न दिलाउनको लागि रु 5055 रुपियाँ प्रदान गर्नुभएको छ। अलिकति सल्लाह गर्ने हो कि जस्तो लाग्छ है। मैले आदरणीय भाइ हरिओम भाइलाई हिजो होइन अस्ति हाम्रो भेटघाट भएको थियो है, म आइतबार जाँदैछु पनि भन्नुभएको थियो। वैदेशिक यात्राको शुभकामना हामीले त पक्कै प्रकट गऱ्यौँ। उहाँको आरोग्यता हामीले यहाँबाट बारम्बार गरिरहने नै छौँ। भगवान्ले सदा सर्वदा दृष्टिपात गरि नै रहनुहुनेछ र यस ज्ञान महायज्ञमा दान पक्कै गर्नुभएको छ। मैले अलिकति आग्रह गरेँ।
है अलि कमसेकम 10 त पुऱ्याउनु त, धेरै होइन 5000।
छैन।
भाइलाई भन्नु पऱ्यो भनौँला भयो।
त्यति छोडेर त्यहाँ मन्दिरको लागि यति दिनु भनेर।
त्यसो भए 2 थप्ने त 7000, धेरै भनेन मैले। 2000 भनेको हराएर पनि जान्छ, खाएर पनि जान्छ है। 7055। म दिदीलाई बोलाउनु पर्छ भने पनि बोलाउनु, बेलुका म कुरा गरौँला कि मेसेन्जर है। 7055 है, धेरै भनेको छैन, जम्मा 2000। ओके गरेँ।
भगवानको दिव्य आग्रह, बाल कल्याणेश्वर भगवानको दृष्टिपात उहाँको आत्मामा प्रवेश गर्यो। 5055 रुपियाँ प्रदान गर्नुभएको थियो। अहिले भने त्यो 5000लाई 2000 थपेर 7055 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ रामप्रसाद उप्रेतीज्यूको परिवारलाई। जय होस्, मङ्गल होस्, कल्याण होस्, सोचे आँटेका कार्यहरू सम्पन्न भएर जाउन्। वैदेशिक भूमिमा आफ्नो कार्यलाई लगानी गर्दै आउनुभएको, शरीरलाई लगानी गर्दै आउनुभएका भाइ हरिओम उप्रेतीको शरीरमा आरोग्यता प्राप्त होस्, उत्तरोत्तर प्रगतिको कामना हामी गर्दछौँ।
काम गर्नु नदिने।
के लाउनु गुरु?
आऊ
नमस्ते।
लगाएँ।
कसलाई लाग्यो? ल यो त्यो दिएर पठाइदिनु त, त्यहाँ सचिवालयमा गएर बनाउनु है।
सुन्नु त,
यता लिनु त, त्यहाँ सचिवालयमा गएर
सचिवालयमा जानु
गरेर अनि जानु है। पैसा नभए नि त बाँकी लेखिदिन्छ है। अनि प्रमाणपत्र बनाउनु लाउनु है।
अरू छ
अनि कति छ खै दिमाग खराब।
राधा सर्वेश्वर भगवानको
यो दिइहाल्नु त।
यज्ञ पुरुष भगवानको खैरेनी नगरपालिका 10 नम्बर निवासी हुनुहुन्छ छत्रप्रसाद थपलिया, जसले 5055 रुपियाँ प्रदान गर्नुभएको छ। स्वर्गीय पिता अम्बिका प्रसाद थपलिया, स्वर्गीय माता कृष्णकुमारी थपलियाको स्मृतिमा छोरा बुहारी छत्रप्रसाद कान्छी थपलिया, नातिहरू कृष्ण बुद्धि थपलिया, नातिनी बुहारीहरू मालती कोपिला थपलिया, पनातीहरू सुदीप सुजन सुप्रेम सोनिल, पनाती बुहारीहरू सजिता समीक्षा खलाती सहित सारा सहित सपरिवारबाट यस ज्ञान महायज्ञमा दान गर्नुभएको थियो रु 2555 रुपियाँ। अब यसमा थप 3000 थप गरेर अहिले भने 5555 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे काँटेका सबै कार्यहरू सम्पन्न भएर जाउन्। भगवान्ले कृपा गरिरहनु भएको छ, अझै कृपा गरिरहनुहुनेछ, सद्बुद्धि प्रदान गर्नुहुनेछ। म छत्रप्रसाद थपलिया दाजुलाई केही भन्न त पर्दैन होला, होइन? के भन्नुपर्छ? जय होस् राधा सर्वेश्वर भगवानको। उहाँलाई भगवान्ले दृष्टि जगाउनु भएको छ, दृष्टि जगाउनु भएको छ। भगवान्ले आशीर्वाद पक्कै प्रदान गर्नुभएको छ।
1500 प्लस यसमा
यसमा चाहिँ भनेपछि 5000मा 6000
7055 7000।
जय होस्। उहाँको अन्तस्करणमा भगवान श्री बालकल्याणेश्वर भगवान्ले प्रदान गरेर फेरि यो 5555मा उहाँले फेरि 1500 थप गर्नुभएको छ, जसको जम्मा उहाँले 7055 रुपियाँ दान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे काटेका कार्यहरू सफल भएर जाउन्। भगवानले हेरिरहनु भएको छ, अझै पनि दृष्टिपात बनाइरहनुहुनेछ।
जय हो,
यही कामना हामी ज्ञान मञ्चबाट अगाडि गर्नेछौँ।
कति भइसक्यो कति भइसक्यो तनाव भइसक्यो। त्यो पछाडि आएको अगाडि हाल्नु हुँदैन के भन्छ को यो दिनु पऱ्यो कि
यसै गरी खैरनी 10 नम्बर वडा निवासी कृष्णराज सिलवाल हुनुहुन्छ, जसले 5500 रुपियाँ प्रदान गर्नुभएको छ। कृष्णराज सिलवालज्यू यदि यहाँ हुनुहुन्छ भने यो भगवानको दिव्य प्रसाद ग्रहण गर्न आइदिनुहोला। यसै गरी स्वर्गीय हजुरबुवा रामदत्त खनिया, स्वर्गीय आमा तीर्थकुमारी खनियाको स्मृतिमा नाति सुजन खनिया, नातिनी बुहारी मुना गुनेबाट 5555 सहयोग भएको छ। मैले आदरणीय भाउजूलाई अगाडि देखिरहेको छु। यो भगवानका दिव्य प्रसाद ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे सोचेका कार्यहरू सम्पन्न भएर जाउन्। आदरणीय बहिनी सायद वैदेशिक भूमिमा रहनुभएको छ, सुखद होस्, आरोग्यता प्राप्त होस्, भगवानले सदैव रक्षा पक्कै गरिरहनु भएकै छ, गरिरहनुहुन्छ। यही कामना हजुर हामी सबैले गर्दै यसै गरी खैरहनी नगरपालिका वार्ड नम्बर 10 कठार निवासी देवराज पाण्डेज्यू हुनुहुन्छ, जसले यस ज्ञान महायज्ञमा रु 7055 रुपियाँ प्रदान गर्नुभएको छ। देवराज पाण्डेज्यू यदि यो आवाजलाई सुन्दै हुनुहुन्छ भने ज्ञान मञ्चमा यो भगवानको दिव्य प्रसाद लिनका लागि आइदिनुहोला। देवराज पाण्डेज्यू। त्यसै गरी खैरहनी नगरपालिका वार्ड नम्बर 10 निवासी हुनुहुन्छ चित्रदेव पाण्डे। चित्रदेव पाण्डे उहाँले 6155 रुपियाँ प्रदान गर्नुभएको थियो। यो भगवानको दिव्य प्रसाद यहाँ आइपुगेको छ। म आदरणीय बुवालाई यो प्रसाद ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी स्वर्गीय बुवा यज्ञराज पाण्डे अनि स्वर्गीय माता उर्मिला पाण्डेको पुण्य स्मृतिमा कृष्ण छोराहरू कृष्ण प्रसाद पाण्डे, प्रकाश पाण्डे, बुहारीहरू राधिका पाण्डे, नम्रता पाण्डे लगायत सपरिवारको तर्फबाट रु 5151 रुपियाँ प्रदान भएको छ।
जय हो,
जोरदार तालीले स्वागत गरौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। म यो स्वर्गीय बुबा यज्ञराज पाण्डे र माता उर्मिला पाण्डे लगायत स्वर्गीय पितृहरूको वैकुण्ठको कामना गर्दछु, भगवानसित प्रार्थना गर्दछु र सपरिवारबाट यो 5155 51 रुपियाँ प्रदान भएको छ। जोरदार तालीले स्वागत गरौँ। म यो टिका प्रसादको लागि म दाजु कृष्ण प्रसाद पाण्डे, भाउजू राधिका पाण्डेलाई ज्ञान मञ्चमा आमन्त्रण गरेँ। हाम्रो माझमा बुवा आउनुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे सोचेका कार्यहरू सम्पन्न भएर जाउन्। भगवानले सदैव रक्षा गर्दै अगाडि बढ्नुहुनेछ।
अबेहरू भन्ने
हाम्रो माझमा आदरणीय भाउजू, पूजनीय भाउजू आउनुभएको छ। यज्ञ आयोजक मूल समारोह समितिभित्र रहेर यो यज्ञलाई अहोरात्र खटेर यज्ञलाई सम्पन्न दिलाउनको लागि अहम भूमिका पक्कै रहेको छ। हजुर हामी सबैले देखेकै छौँ। मेरो आदरणीय दाजु कृष्ण प्रसाद पाण्डे, भाउजू राधिका पाण्डे र म स्वयं प्रकाश पाण्डे र नम्रता पाण्डे सपरिवारबाट 5151 रुपियाँ प्रदान भएको छ।
जय हो। ल भाउजू के हो थप्ने भए थप है।
जय होस्, मङ्गल होस्, कल्याण होस्।
आँटेका कार्यहरू सम्पन्न भएर जाउन्। आज बाबु उत्सव पाण्डेको जन्मदिन पनि परेको रहेछ। बाबु उत्सव पाण्डेको जन्मदिनको सो अवसरमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै 5151बाट 2000 थप गरी 7151 रुपियाँ प्रदान भएको छ।
जय हो।
जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे सोचेका कार्यहरू सम्पन्न भएर। त्यसै गरी खैरहनी नगरपालिका वार्ड नम्बर 10 निवासी हुनुहुन्छ स्वर्गीय पति मुकुन्दराज पाण्डेको पुण्य स्मृतिमा श्रीमती नन्दकुमारी पाण्डे, छोरा बुहारी हुनुहुन्छ बाबु कृष्ण पाण्डे, गोमा पाण्डे हुनुहुन्छ। उहाँ यज्ञ आयोजक मूल समारोह समिति वा मन्दिर व्यवस्थापन समितिमा पनि पक्कै हुनुहुन्छ होला। यज्ञ आयोजक मूल समारोह समितिमा रहेर अहोरात्र खटिरहनु भएको छ। यज्ञलाई कसरी अगाडि बढाउने, कसरी सम्पन्न तुल्याउने, यज्ञ आँटिहाल्यौँ, यदि यज्ञलाई पूर्ण दिलाइएन भने यज्ञले फेरि हानि गर्न सक्छ भनेर आफ्नो शरीरलाई निदाउन पनि ननिदाइकन, दिन र रात नभनिकन अहोरात्र दौडिरहनु भएको छ दाजु बाबु कृष्ण पाण्डे। उहाँको यो जिम्मेवारी, उहाँले गरेको यो सहयोगलाई सदैव यो समाजले पक्कै सम्झिरहनेछ। स्वर्गीय पिता मुकुन्दराज पाण्डेको पुण्य स्मृतिमा आमा नन्दकुमारी पाण्डे हुनुहुन्छ, हाम्रो साथमा आउनुभएको छ, भाउजू साथमा आउनुभएको छ गोमा पाण्डे। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्। उहाँहरूले यस ज्ञान महायज्ञमा रु 5105 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ।
अनि भाउजू, केही भन्नुपर्ने छ? ल भन्नु त भाइ, केही भन्नुपर्ने छ? यति नै गर्ने हो?
भन्नु
है, अलिकति थप्नु भए पनि।
राधा सर्वेश्वर भगवानको, यज्ञ पुरुष भगवानको, आदरणीय दाजु बाबु कृष्ण पाण्डे अनि भाउजू गोमा पाण्डे, आमा नन्दकुमारी पाण्डेको आगमन भएको छ। हामीले टीका प्रसाद ग्रहण गऱ्यौँ। उहाँले 5105 रुपियाँ प्रदान गर्नुभएको थियो। भाउजू के गर्ने हो भनेर यसो मैले कानमा भनौँ भनौँ जस्तो लाग्थ्यो। ल ठिकै छ, 1000 थप गरौँ न त भन्नुभयो। जोरदार तालीले स्वागत गरौँ। अहिले भने 6505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले स्वागत गरौँ। जय होस्, मङ्गल होस्, कल्याण होस्, आँटे सोचेका कार्यहरू सम्पन्न भएर जाउन्। भगवान सदैव दाहिना रहून्, लक्ष्मीले वास गरून्। स्वर्गीय बुबा पुण्य प्रसाद अधिकारी तथा सम्पूर्ण